म चाहिँ सुरुवाल झरेर प्यान्ट किन्दैछु।
पुलिङमा कम्ती टाइम लागेन, त्यो भएर चाहिँ ड्राइभर त।
उसको लागि आएको हो, उसको लागि आएको, मेरो लागि मात्रै भयो। म लाँदिनँ, सब यी फ्याँकिदिन्छु, अब फर्काइदिनुहोस्। हेलो हेलो, गुड मर्निङ सबैजनालाई। आजको न्यू ब्लगमा तपाईँलाई स्वागत गर्न चाहन्छु र तपाईँहरू पनि फिट एन्ड फाइन भन्ने आशाको साथमा चाहिँ आजको ब्लग स्टार्ट गरिसकेको छु साथीभाइहरू। सो आज तपाईँले हिजोको ब्लग हेर्नु भएको छैन नि, तपाईँले एन्ड स्क्रिनमा गएर हेरिहाल्नुहोस् है। त हिजो म चाहिँ कहाँ आएको छु भनेर। सो आज चाहिँ यहाँ चाहिँ बिहानै उठेर चाहिँ त्यो अब सधैँको ड्युटी गर्न गइरहेको छु। हेर्नुहोस् चाबी भनेपछि कुरा बुझिहाल्नुहोस्, नानीहरू पुऱ्याउन गइरहेको छ साथीभाइहरू। सो आज के के हुन्छ के के हुँदैन तपाईँले by the thumbnail by the टाइटलबाट पनि तपाईँले थाहा पाइसक्नुभयो। So stay tune and keep watching है त साथीभाइहरू। सो अनु पनि आइसकेको छ र स्कुटी धेरै दिनको बादमा चाहिँ अब यो यस्तो मैला भएछ, यसलाई सफा गर्नुपर्ने हुन्छ। काम पनि हुँदैछ के हो, धुलै धुलो भएछ नि बस्ने त, यस्तोमा त कसरी बस्नु त, चडक्कै पार्नु पऱ्यो नि त। आज यति नै पुछौँ होला, भ्याइँदैन। त्यो नानीहरूलाई ढिलो भइसकेको छ र अब यहाँबाट निस्किनु पर्ने हुन्छ है त साथीहरूले। एकछिनमा भेट्नेछौँ है। सो साथीहरू नानीहरूलाई पुऱ्याइसक्यो हो, पुऱ्याइसकेर चाहिँ फेरि म आएको छु सिटी चोइस। सो यहाँबाट चाहिँ मैले दुध दहीहरू लानुपर्ने हुन्छ नि त साथीहरू, त्यही कारणले गर्दाखेरि दही चाहिँ यो रहेछ। पहिला दुध निकालिहाल्नुपर्छ। सो पहिला दुध निकालिहाल्छु, त्यसको बादमा चाहिँ दही निकाल्नुपर्छ है त साथीहरू। गाइस आजको चाहिँ के छ साथीहरू, बर्थडेको पनि खतरा सरसामान रहेछ त, टक्कसँगले लाने हो हामीले चाहिँ यो खाइन्छ। यो दुइटा एउटै हो के हो खासै? दही नै अनि दुइटै है, दुध है, दही छैन। ए यो हो, यो सानो चाहिँ है दही आधी केजी हो, 400 ग्राम। साथीभाइहरू फेरि जिरा पनि लानुपर्ने भयो। मैले चाहिँ जिरा भन्ने चाहिँ कहाँनिर हुन्छ याद छैन। सो अहिले सोधेर चाहिँ मैले चाहिँ लाँदैछु नि त, कहाँ कहाँ चाहिँ राख्छ हो त्यो त याद छैन। जिरा भन्ने चिज यता पाइने रहेछ। यो लाने हो साथीहरू। हो साथीहरू, सपिङ हल्का सानो सानो भइसकेको छ। सो अब चाहिँ म यहाँबाट फेरि जानुपर्ने हुन्छ है त साथीहरू। एकछिनमा भेटौँ है साथीहरू। हो त साथीहरू फर्किँदैछु म चाहिँ, टक्कसँगले जाने हो साथीहरू। सो गएर चाहिँ मजाले दहीसँग भात खाने साथीहरू। आज के कस्तो हुन्छ हेर्दै गर्नुहोस् है। सो आजको दिन चाहिँ यस्तो छ, कालो न कालो छ हो। सो यस्तै भए पनि अब के गर्नु त हो, अन्त यस्तो दिन भयो भने त के भन्छ शीतल हुन्छ त होइन मधेसमा। सो घाम लाग्यो भने त मर्नुहुन्छ। सो आजको दिन चाहिँ मलाई चाहिँ मन परेको छ साथीहरू, तपाईँलाई कस्तो लागेको छ? रमाइलो दिन भएको छ है साथीहरू। ल साथीहरू एकछिनमा भेट्नेछ रुम पुगिकन है साथीहरू। ल अहिलेको लागि चाहिँ राख्नु पर्यो, टक्कसँगले बस्नुपर्ने हुन्छ नि त हो साथीभाइहरू। यही चाहिँ पिर लाग्छ नि त, यो खोल्नु नपरे हुन्थ्यो नि त, एक्सिलेट गर्नै पर्यो। सो साथीहरू अब चाहिँ टक्कसँगले जानुपर्ने छ, चियासा खाने हो। ल बिहानको ड्युटी पनि सकिहाल्यो, नानीहरू पुऱ्याउँदै हो। सो अब अरू अरू काम गर्नुपर्ने हुन्छ। सो ओरियो पनि यहाँनिर छ हो। ए जेनी चाहिँ पुरा काम गरिरहेको छ बिहानै।
अफ गरम भयो।
हेलो साथीहरू भनिदेऊ न हौ।
हेलो साथीहरू, ठिकै हुनुहुन्छ होला? एकछिन घर सफा गर्नुपर्छ,
एकदम ठिकै छ नि। एक दिन चाहिँ तिमीले मेरो ब्लग स्टार्ट गरिदिनु ल। ल
जानु छिटो माथि।
यस्तो छ नि त हौ। एक दिन चाहिँ उसलाई स्टार्ट गरिदिनु लगाउनु पर्ने छ सुरु। आज त केस पनि अन्त हरामी देखिरहेको रहेछ नि त। कहाँ राख्नु हो? यता राख्नुपर्छ। ल त साथीहरू एकछिनमा भेट्छु फेरि।
1 hour later.
Okay साथीहरू, आज धेरै दिनको बादमा मायालुसँग घुम्न निस्केको हो। हेलो भनिदेऊ न।
हाई,
सो अब हामी चाहिँ जाँदैछौँ कहाँनिर?
हामी रिलायन्स स्मार्ट सपिङ
रिलायन्समा जाँदै गरेको हो। अन्त धेरैजनाले भन्दै थियो यसो नानालाई पनि ब्लगमा ल्याउनु नि भन्दै थियो। आज चाहिँ लिइदिएको नि त मैले,
जबरजस्ती लिइदिएको है।
लिइदिएको आज चाहिँ मैले जेसुकै होस् भनेर। त्यही भएर साथीभाइहरू अब हेर्दै गर्नुहोस्, हामी चाहिँ टक्कै यहाँनिर रिलायन्समा।
सपिङ त गरिदिन्छ गर्नु होइन, जानु
अब कुन त के किन्ने हो पनि याद छैन मलाई त। जाउँ है। हजुर ठिकै छ,
क्यामेरा
बिस्तारै हिँड है। यहाँ हामी जानेछौँ। हजुर ए फाइल देखिए यसै।
खानेकुराबाट के लानु कि एकैचोटि माथि जानु? अझ तल छ
ए माथि पनि छ अझै, माथि पनि छ।
अझ तल त उयोहरू सपिङहरू
ओके कता जानुपर्ने? सो आज चाहिँ साथीभाइहरू धेरै दिनको बादमा मायालुसँग हिँड्नु पाउँदा त मलाई त को चाहिँ खुसी लागिरहेछ नि हौ।
गदगद भइरहेको छ नि।
कता यता हो बाटो? ओके गदगद भइरहेछ नि त। तिमीलाई कतिको गदगद भइरहेछ?
मलाई त लुगाहरू किन्दै गदगद के गर्नु, यहाँ बेडसिटहरू छ।
ए
मलाई लानु मन परिरहेको थियो बेडसिट पाएछु भने डल्लै बेडसिट
म चाहिँ यहाँको रिलायन्स चाहिँ फर्स्ट टाइम घुम्दैछु। ऊ चाहिँ पहिल्यै घुमेर यहाँनिर मलाई पो अलग्गै गाइड गर्दै हिँड्दैछ। कम्तीको छ, हाम्री कम्तीको छ।
अगाडि
ल यस्तो छ साथीभाइहरू।
मैले यहाँ हेरिरहेको थिएँ नि त लुगाहरू।
यस्तो हजुर
अस्ति मैले यो साइडमा हेरेको कि तिम्रो लागि चाहिँ यता
साथीभाइहरू, मेरो ब्लग हिजो हेरिहाल्नु भयो होला। मेरो चाहिँ बेल्ट बिग्रेर चाहिँ प्यान्ट झरेको छ। आज चाहिँ टक्कैसँगले एउटा बेल्ट चाहिँ किन्नै पर्ने हुन्छ मैले साथीभाइहरू। सो बेल्ट किनिदिने होला नि त, तिमीले किनिदिन्छौ?
बेड पायो भने किन्नु, अब ए छिटो
ऊ यहाँ के हो यो अगाडिको चाहिँ? कहाँ छोड्छु म हेर्नु त है। लु मायालु, मलाई त चाहियो त एउटा त,
हेर्नु नि अन्त।
हेरिरहेको छु
होइन, अब हातले छानेर हेर्नु नि कुन चाहिँ हो। म त चिन्दिनँ सबै यहाँनिर।
है। त्यो दाम त अन्त 349को रहेछ यिनीहरू चाहिँ कि। मलाई त सस्तो चाहिएको नि, किनभने नि मेरो अलरेडी छ नि त, यो बिर्सेको मात्रै हो नि त।
सस्तो होइन कि, सस्तो होइन, अब किनेपछि चाहिँ उयो नै किन्नु।
कस्तो अन्त राम्रै छ नि घरमा।
अन्त त्यो कहाँ अन्त त्यो अल्झने मात्रै किन्नु अन्त
म अल्झने भए हुन्छ भरिसक्यो त साथीभाइ। म त यो यति बेला त मलाई त उयो भए पनि हुन्छ, के पो भनेको थिएँ, लेसले पनि काम चल्छ, अलैँचीको सरोले हुन्छ पो
लेस, जुत्ताको लेस। म चिन्दिनँ, केटाहरूले नै हेर्नु।
हो। उयो हेरौँ न पहिला त्यो अर्को मेरो,
के चिन्दिनँ
तिमी किन्ने होइन नि त।
म त उयो साइजको हो
लु जाउँ तिम्रो साइडको पहिला हेऱ्यो। खोल्यो सामान।
जुत्ताहरू।
बिचरा मेरो माया सामान बोकिरहेको छ, हेर न कम्ती माया लाग्दैन, म त मर्छु होला हौ।
आजदेखि लागेको होइन,
आजदेखि माया जाग्दै हो मेरो। के किन्ने तिमी त? उयो किन न अन्त यस्तो।
मलाई त ठुलो बेल्ट भयो भने
लु साथीभाइ ऊ चाहिँ भेस्ट किन्ने अरे हो, म चाहिँ किन्नुपर्ने छ।
मैले चाहिँ किन्नुपर्ने छ साथीभाइहरू, त्यही हो। मेरो त सुरुवाल झरेर बिजोग छ नि हौ साथीहरू,
हाफ प्यान्ट किनिहाल्नु।
मेरो त बिजोग छ नि हौ।
अस्ति त हामीले उयो साइडमा थियो हाफ प्यान्टहरू गर्नु।
अझै नि छिटो गरौँ, ढिलो हुन्छ होला।
यस्तै अर्को कलरमा त उयसको थियो त, अनुष्काको। अस्ति पनि कहाँ थियो हाफ प्यान्ट नगएको भन्नु, त्यस्तैमा थियो।
तिमीलाई चाहिएको चाहिँ किनौँ न अन्त।
तिम्रो हाफ प्यान्ट हेरौँ न।
ए बक्सर साथीहरू, म चाहिँ सुरुवाल झरेर प्यान्ट किन्दैछु, ए बेल्ट किन्दैछु। ठिकै छ त है साइज। ए दामी रहेछ।
ठिकै रहेछ त।
कति चाहिँ पहिला चाहिँ साथीहरू यहाँसम्म त हुन्थ्यो नि त,
अँ
ठिकै रहेछ। यही लान्छु ल।
अँ
साथीहरू कस्तो छ मेरो माइलोले किनिदिएको है, टक्कैसँग हेर्नु ल।
त राम्रै लाग्यो।
यही लगेँ ल। तिम्रो दिदीको छ यो काम
भन्नु अस्ति थियो, यहीँ थियो हाफ प्यान्टहरूको चाहिँ एक जग्गा थियो।
हाफ नै देखिनँ।
नहीं, स्पेनिश बॉक्सर नहीं है।
ए यो बक्सर हो त होइन?
नहीं, वो कपड़ा वाला नहीं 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 नहीं।
जेन्ट्सका बक्सर
नहीं है, बॉक्सर नहीं है।
पहले था तो, पहले था तो, पहले इधर साइड रखा था।
हाँ, पहले पहले आप नहीं नहीं, मैं नया हूँ तो कल एक कस्टमर ने पूछा था तो बोला नहीं है।
हाफ पैंट भी था। ओ पहले तो था, इसलिए आया था।
हाँ, बॉक्सर
बक्सर हाफ पैंट लड़का के लिए। हाँ हाफ पैंट ऐसा हाफ पैंट छोटा,
हाँ, कापड़ कापड़ कापड़। हाँ।
हाफ पैंट।
हाँ लड़का का है।
लड़का का हाफ पैंट वहाँ पे है तो
वहाँ पे उधर भी देखा था।
मतलब नॉर्मल हाफ पैंट।
हाँ नॉर्मल।
उयो चाहिँ रहेछ त नि,
हम्म
ये यहाँ पे
यहाँ रहेछ।
ए यहाँ रहेछ, उस साइड था उस टाइम।
हाफ
149।
प्यान्ट नै यहाँ के हो के के हो, सामानै ज्यादा हो साथीभाइहरू, के हो यहाँ राख्छु।
राख्नु नि अन्त एक जग्गा।
कुन चाहिँ ठिक छ हौ? लड्कीवाला त होइन होला नि। यो चाहिँ लामो खाले रहेछ नि, तलसम्म लाग्ने कि।
ए अँ
कालके।
कुन चाहिँ छ त्यो कलर? ओ यो त बेच्छ साथीहरू, कुन चाहिँ ठिक छ हौ? मलाई हुन्छ यो
कलर पनि राम्रै लाग्यो।
साइज चाहिँ कुन हो यो? स्मल रहेछ, स्मल हुँदैन।
स्मल हुँदैन,
एउटा चाहिँ यो लाने भयो होइन, यो लुज भएछ भने यसले बान्ने अन्त ट्याप्पैसँगले हो।
पुरानै भए पनि नछोड्ने।
नछोड केटाकै होला नि, यो चाहिँ बान्ने हो टक्कैसँगले।
अँ केटाकै हो त,
तर यो त लुज छ नि, पुरै लुज हो, तर यसले बाँध्दा चाहिँ भयो।
ठिकै छ त अन्त।
ल एउटा यो लग्थ्यो ल।
अरूमा प्रमोसन नभए भए पनि मोटा बेमा त प्रमोसन हुँदैछ नि त।
पहिला स्मल लगाउँथेँ होइन, मिडियम लगाउँथेँ, अहिले एक्सेल लगाउँछु।
अँ
अरूमा जबमा प्रमोसन भएको छुइनँ हो, लुगामा चाहिँ भएको भएकै छु।
लु
के छ तिम्रो तिम्रो तिम्रो
मेरो पायो भने ठिकै छ, पाएन भने के गर्नु? पायो भने ठिकै छ। उयो सर्टहरू पनि राम्रो।
यो
अँ त्यो पनि मन पऱ्यो त मलाई त। भित्रबाट राम्रो रहेछ, मिडियम रहेछ।
पोल्ने टाइपको
हो र, के खालके हो?
कटन चाहिँ कटनै हो नि त्यो।
होइन है, पोल्ने खालके चाहिँ लाने भए लाने नि।
के यो पनि रहेछ है, मलाई हुन्छ यो।
तर लगाएर मिररमा हेर्नु नि। खै मलाई दिनु त्यो सामान।
हतार लाग्यो, अर्काले पर्खिरहेको होला कि।
हात छिराउनु, छिराउनु, मलाई दिनु।
खोइ आउँदैछ त्यति भएर अब यो सर्ट ट्राई गर्नु पऱ्यो नि। आज त मेरोमा यसमै लगाइदिउँ।
अँ त्यसमा लगाइदिनु होला नि। कहाँ उयातिर मिरर छ जस्तो लाग्यो। हामी छोडेर आउनु। कस्तो
डोना थापा जस्तो देखेको छ।
म त राम्रो लाग्यो त।
ठिकै छ है, खुल्ला पनि रहेछ नि, तर मुनि चाहिँ टक्कै खाँद्न नपाउनु खुल्ला नि हौ, दुईवटा भित्रबाट लगाउँदा नि।
अँ कतिको खुल्ला? अँ के खै साइज यतिको ठिक छ कि एक साइज ठुलो?
के छ यस्तो साइज? मिडियम ठिक छ त,
अन्त प्रमोसन भएको छ नि त आजकल त, लार्जले अन्त छुँदैछ।
साइज ठुलो पाउँछ योभन्दा?
हेरी हेर्नु ठिकै चाहिँ अब ठिक्कै भयो कि, तर साह्रो छिटो प्रमोसन हुँदैछ कि।
अब त नआउने ठिकै छ। अब तर यो भित्रको खोल्दा ओर्दा यो ठुलै देख्छ नि,
कति छ र त्यो भित्रको त?
एउटा 5-10
एकताल हेरी हेर्नु नि गर्नु लार्जको होइन, एकताल लार्ज साइजको हेर्नु त गर्नु, ठिक्कै चाहिँ भयो कि फिटिङ चाहिँ।
एक्स्ट्रा कलर भयो। के यो लाग्छ है
हौ त्यो हो।
साथीभाइहरू। आज चाहिँ कि अब यो नकिनी पनि नआउने भयो नि त हो।
कुनै के को अफर लाग्यो सपिङ गर्दैछ?
के हो के हो मलाई याद छैन। खासै उसको हेर्न आएको हो।
जहिले यस्तै हुन्छ, लास्टमा उसको भक्कु बोकेर जान्छ, अन्त मेरो चाहिँ हुँदैन।
अब के गर्नु, यस्तो हुन्छ नि त। म बेसी हिँड्छु कि ऊ चाहिँ अलिक कम्ती हिँड्छ, त्यो भएर
भित्र गर्नु नि ट्राई, जाउँ भित्र हेर्नु त गर्नु।
सामानहरू आउँदैन।
म गइनँ।
लु साथीहरू, मैले चाहिँ एउटा सर्ट हो, यता हाफ प्यान्टहरू बेल्टहरू पास गरिदिइहालेँ मैले चाहिँ हो। तर उसले चाहिँ केही अब उसको त छैन, अब टाइम लाग्छ, हामी चाहिँ ट्याङ ट्याङ बोकिदिइहाल्छ हो, उसको लागि चाहिँ समय लाग्ने भयो। र अब चाहिँ हामी यहाँबाट छिटो छिटो गरेर निक्लिनुपर्छ। हाम्रो गाडी पनि आइसकेको छ, भाइले फोन गर्दैछ नि त। कुन मन परायो? एउटा मजाको सर्ट किनिहाल न, किनिहाल होइन लिइहाल न।
जहिले हतारमा हुन्छ होस् आज।
होइन लैजाऊ नि एउटा, के भएको होला?
होस् हतारमा भएन तिम्रो, म तिम्रो लागि भएको त।
तिम्रो लागि आएको म, उसको लागि आएको हो, उसको लागि आएको, मेरो लागि मात्रै भयो। म लाँदिनँ, सब यहीँ फ्याँकिदिन्छु, अब फर्काइदिनु होस्। तिम्रो लागि आएको नि त म, मेरो लागि मात्रै भयो हो, म फर्काइदिने, नलाने।
के छोड्छु सपना देखिरहेको होला यो रेड लगाएर भ्लग गरेको।
म अब नि लाँदिनँ म हो।
अब गाइस गर्नु गाइस, अब स्टेफिनलाई चाहिँ यो रेड सर्टमा देख्नु
साथी, अब मलाई चाहिँ यो रेड सर्टमा देख्नुहुनेछ एक दुई दिनमा नेक्स्ट ब्लगमा चाहिँ हो, कन्टिन्यू।
कन्टिन्यू भन न।
फेरि म त लगाए चाहिँ छोड्दिनँ नि। कहाँनिर हो पेमेन्ट चाहिँ? यता अब ट्याक्कैसँग पेमेन्ट गर्नुपर्छ, त्यहाँदेखि निक्लिनु पर्ने हो। पेमेन्ट यता यता अरे यता गर्नुपर्ने हुन्छ। यो पेमेन्ट गर्ने सिस्टम चाहिँ मलाई मन पर्दैन, तर सपिङ कम्प्लेक्समा चाहिँ ढिलो भइसक्छ लाइन बस्दा बस्दा।
कतादेखि कताको लाइन हो है, के बुझेन त मैले।
त्यही त, कहाँनिर कम्ती लाइन हेर्छु ल म।
कति कम्ती लाइन भएछ
उहाँ जस्तो लाग्यो, जाउँ
ए।
म त्यहाँ जान्छु ल। ला अघि लागिहाल्यो नि त सबजना। पेमेन्ट गर्न चाहिँ टाइम लाग्छ, ला लाइन परिहाल्यो। आउनु खाली भयो। ए तेरिका, यता हानेको फेरि उता खाली भयो, यता आएको चाहिँ फेरि उता हो। छिटो छिटो गर्नुपर्छ नि त, म फेरि ढिलो भइसक्यो। हँ
यो लास्ट बिल अरे क्लोज अरे।
ए तेरिका, फेरि बिल क्लोज पो भन्छ के खालको।
दही नै छ, दहीको लागि।
सो यता तल जाने हो। भयो साथीहरू, यत्रो किनेको छ, ए गरिब पनि दिन आउँछ यो यसो कसरी यो भने गरेको पनि दिन आउँछ है।
दिन आएछ?
आएछ नि हौ। आज चाहिँ मैले यत्रो चिज पाउँछु भनेर याद थिएन हो, उसलाई किन्नु आएको, मैले किनेँ होइन।
आफैलाई नि।
अन्त म चाहिँ लाँदिनँ, यही छोडिदिन्छु भनेको, लैजाऊ कि लैजाऊ भने क्यास गर्नु बिल पेमेन्ट गर्नुपर्छ चाहिँ भोट लगाउनु गएको थियो।
उहाँले त गरिहाल्छ तपाईँले माग्दा।
अनि मेरो कसले मान्दैन।
ल ल ल,
Phone number 9657511557। Excuse me, bill आप लोग का?
Bill bill bill.
Carry bag लाँदैन हामी, साह्रो भरमरै बेसी भयो।
कम्ती बेसी भइसकेन है।
डिस्काउन्ट पाउँछ? ए वारेन्टी पायो, लुगा च्यात्यो भने ल्याउँदा
गाडी कहाँ छ होला है? गाडी कहाँ छ होला है?
येलोमा एकछिन बन्द गर्नु न। ल साथीहरू, गाडीमा मैले फोन गरिसकेको छु होइन। सो गाडी बाहिर रहेछ, हामी ट्याक्कैसँगले अब गाडीमा जाने हो नि त होइन।
हजुर, गाडीले पर्खिरहेछ, अघिदेखि फोन आएको आएकै छ हो। फेरि माथि बिलिङमा कम्ती टाइम लागेन, त्यो भएर चाहिँ ड्राइभर त फेरि कुनै कहाँ पनि जानुपर्ने छ अरे हो। त्यो भएर चाहिँ अब के गर्नु, हतार हतार हुँदा हुँदा पनि गर्नै पर्ने थियो, त्यो भएर नि।
भन्ने थियो, फोन गर्दै रहेछ नि। ओके, अब चाहिँ हामी जाने गाडीमा चढेर। ए च्यातर च्यातर भयो नि।
खाना खानुभयो है?
सो गाइस, अहिले भरे भेट्ने छौँ है घर पुगेर।
अँ, यहाँदेखि चाहिँ अगाडि
A few moments later.
So guys साथीहरू, हामी चाहिँ सबै सपिङ सकेर चाहिँ घर आइपुगेका छौँ। साथीहरू, आजको ब्लग के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला, लाइक अहिलेसम्म गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। सो आजको भिडियो चाहिँ यतिमै राख्नेछु। Stay tune and keep watching. Bye bye.